सर्वानन शिरोग्रीव सर्वभूत गुहाशय सर्वव्यापी स भगवान तस्मात् सर्वगत शिव। मायां तु प्रकृतिं विद्यात मायानां तु महेश्वरं तस्य वयभूतैस्तु सर्वं व्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल श्रावण शुक्ल पक्ष तृतीय तिथि पूर्व फाल्गुनी परत उत्तर फाल्गुनी नक्षत्र श्रावण महिनाको 30 गते आज शनिबार। तदनुसार 15 अगस्त 2026 तैतिलकरण लुम्बयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 44 पलाको रहेको छ। प्रातः सूर्योदय 5:35 हुनेछ भने सूर्यास्त 6:40 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन स्थिर र सोच र धैर्य गर्ने बानीले कार्य गर्ने उत्साह र उमङ्गले भरिपूर्ण रहनेछ। आर्थिक कारोबारमा सोच विचार गरेर मात्र निर्णय लिनु फाइदाजनक हुनेछ। घर परिवारसँग समय व्यतीत गर्ने सुनौलो अवसरले मन प्रसन्न रहनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। खानपानमा सजग रहनुहोला। आज यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइने छ, तर आम्दानी र खर्च बराबरी पुरै दिन रहने देखिन्छ। अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। राशि वृष। आज पेसागत क्षेत्रमा नयाँ पदीय जिम्मेवारी थपिने सम्भावना प्रबल रहेको छ। पुराना मित्रहरूसँगको रमाइलो भेटघाट तथा सहयोग पाइनेछ। भावनामा बगेर निर्णय गर्दा काम बिग्रिन सक्ने हुनाले सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। आज विशेष रूपमा घरायसी विवादको विषयलाई सुल्झाउने पनि समय देखिन्छ। आफ्नो कार्यक्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुने योग रहेको छ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ, तर आशावादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला, सावधान रहनुहोला। राशि मिथुन। आज आत्मविश्वास बढ्नाले नेतृत्व क्षमतालाई निखार्ने उत्तम समय रहेको छ। पेसागत क्षेत्रमा सम्मान र पहिचान मिल्ने शुभ योग देखिन्छ। तपाईको ऊर्जाशील जोशले आज कार्य गर्ने जाँगर प्रदान गर्नेछ। काम गर्दा ध्यान दिएर गर्नुहोला। आर्थिक स्थिति स्थिर रहने देखिन्छ। दिगो योजनाका साथ अघि बढ्दा मध्याह्नपछि आर्थिक स्थितिमा पनि सुदृढ रहनेछ। आज स्वास्थ्यलाई लिएर भने खानपिनमा विशेष सावधानी अपनाउनुहोस्। राजनीति र सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। व्यवसायलाई लिएर यात्रा गर्ने समय पनि आज रहेको छ। राशि कर्कट। आज भावनामा बगेर कुनै पनि निर्णय गर्दा काम बिग्रिन सक्ने हुनाले गहिरो सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमान हुनेछ।
कार्यक्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। मेहनत गर्दा नामदाम र इनाम कमाउने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। राजनीति गर्नेहरूले आवेशमा नआउनुहोला। तपाईँको बोलीको गलत अर्थ लाग्न सक्छ। विद्यार्थी वर्गहरूलाई अध्ययन अध्यापनमा राम्रो सफलता रहेको छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ। साथै पारिवारिक जमघटले मन आनन्दित रहनेछ। राशि सिंह। आज उच्च शिक्षालाई लिएर नयाँ मार्ग प्रशस्त हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। मध्याह्न पश्चात नयाँ जिम्मेवारी मिल्नुका साथै व्यापार व्यवसायमा लाभ रहनेछ। टाढाका साथीभाइहरूसँगको सम्पर्क बढ्नेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। व्यापार व्यवसायमा आफूले सोचे अनुरूप सफलता नमिल्ला। विद्यार्थीहरूलाई पढाइमा भन्दा खेलकुदमा आज मन जानेछ, ध्यान दिनुहोला। राशि कन्या। आज तपाईले गरेको कार्यबाट लाभ प्राप्त हुनेछ। साझेदारी व्यापार व्यवसायमा नयाँ सम्झौताहरू गर्नु पर्ला। समयमा काम नबन्नाले मनमा अज्ञात भय रहनेछ। आफन्तसँगको मन मुटावले विवाद ल्याउनेछ, त्यसलाई टाढै रहनुहोला। स्वास्थ्य भने आज सबल रहनेछ। राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमतामा विकास हुनेछ। मन मिल्ने साथी भेटिए पनि साथीभाइसँगको सञ्चार संवादले आनन्द दिलाउनेछ। अध्ययनरत विद्यार्थीहरूलाई पठन पाठनमा आज आलस्यले सफलतामा बाधा पुर्याउनेछ। सात्विक भोजनले तपाईको जीवनमा नयाँ ऊर्जा दिनेछ। राशि तुला। आज धैर्य एवं मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नोकरी वा पेसामा आफ्नो प्रभाव बढ्नेछ। विभिन्न अवसर आउनाले नयाँ उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय रहेको छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। कार्यक्षेत्रमा सक्रियता देखिनाले आफ्नो प्रभुत्व जमाउन सकिनेछ। आर्थिक निर्णय गर्दा सोच विचार गरेर कार्य गर्नुहोला। परिवारसँगको सामिप्यता र उहाँहरूबाट पाएको सहयोगले मन प्रसन्न बनाउनेछ। सकारात्मक प्रयासले दीर्घकालीन लाभ हुने योग आज रहेको छ। राशि वृश्चिक। आज समाजमा आफूलाई प्रभावशाली व्यक्तित्व निर्माण गर्ने समय रहेको छ। आफ्नो योग्यताको उचित मूल्याङ्कन पनि हुनेछ। भावनात्मक सम्बन्ध मजबुत रहनेछ भने कार्यक्षेत्रमा फाइदा हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। शुभचिन्तकहरूको सहयोगले सहकारी वा वित्तीय मामलाहरू सुल्झिनेछन्। लगनशीलताले सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आज पठन पाठनमा मन लाग्नुका साथै लेखन र वाक्कलाको क्षेत्रमा राम्रो सफलता हात लाग्नेछ। राशि धनु। आज प्रारम्भमा पराक्रमी रूपमा गरेको काममा सफलता मिल्नेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ होला। आम्दानीमा वृद्धि भए तापनि खर्च नहोला भन्न सकिने स्थिति आज रहेको छैन। स्वास्थ्यमा सजग रहनाले साथै खानपानमा ध्यान दिनाले रोगबाट छुटकारा पाइएला। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। आफ्नो जिम्मेवारी निभाउन सक्ने बानीले फाइदा हुनेछ। खर्चलाई कमाईको अनुरूप व्यवस्थापन गर्नुहोला। पुराना साथीभाइहरूसँग नजिकिनाले सञ्चार र सूचना आदान प्रदानबाट मनमा हर्ष बढ्नेछ।
राशि मकर। आज भावनात्मक अस्थिरता हुनाले सोचेझैँ निर्णय गर्न गाह्रो हुन सक्छ। कृपया ध्यान राख्नुहोला। समयको माग अनुसार चल्न नसक्दा आर्थिक मामिलामा सतर्कता रहनु लाभदायक हुनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धीलाई उछिन्दै सफलता हात पार्ने समय रहेको छ। राशि कुम्भ। आज आत्मविश्वास र नेतृत्व क्षमता उच्च रहनाले मान सम्मान प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनाले टाढिएका आफ्ना आफन्त नजिक हुनेछन्। साथै आफ्नो ओज र तेजमा वृद्धि हुनेछ। आर्थिक स्थिति स्थिर र सबल रहनेछ। आफ्ना पूर्ण योजनाहरू सजग र होसियार पूर्ण धैर्यताका साथ सम्पन्न गर्न सफल भइएला। सेयर लगानीमा लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सकारात्मक रहनाले नयाँ लगानीमा सहजता हुनेछ। आफ्नै अहंकारका कारणले भने समकक्षीहरू समक्ष प्रतिस्पर्धात्मक वातावरण रहन सक्छ। ध्यान दिनुहोला। राशि मीन। आज मनमा आएको असन्तुलित सोचले निर्णय लिनमा कठिनाई बनाउला। त्यसैले आफ्नो भरोसा योग्य व्यक्तिको सल्लाह लिएर काम गर्नुहोला। पारिवारिक असन्तुष्टिले मन अशान्त रहला। अध्ययनरत विद्यार्थीहरूलाई लेखन र कलाजन्य क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त होला। व्यापार व्यवसायमा अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। आर्थिक पक्ष सबल रहला। साथै पतिपत्नीको सम्बन्ध प्रगाढ रहनेछ। मध्याह्नपछि कामको उचित प्रतिफल मिल्नाले मनमा उमङ्ग रहनेछ। भगवान साह्रै दयालु हुनुहुन्छ। देवताहरू मिथ्या अभिमानमा मत्त भएर मलाई नै भुल्न लागेछ। यदि यिनीहरूलाई यो अभिमान दृढ भयो भने असुर जस्तै यिनको पनि सर्वनाश हुनेछ। विजय प्राप्त भएपछि जहाँ सत पुरुषमा नम्रता आउँदछ, यहाँ त अभिमान बढेको छ। यस्तो विचार गरेर देवताहरूको अभिमान नाश गरेर उनीहरूको उपकार गर्नका लागि परमात्मा ब्रह्माले आफ्नो लीलाद्वारा यस्तो अद्भुत कौतूहल पद रूप प्रकट गर्नुभयो। उसलाई देखेर देवताहरू आश्चर्यमा परे। उनीहरूले यस्तो सदृश रूपधारी अद्भुत पुरुषको वास्तविकता जान्नका लागि आफ्नो अगुवा अग्निदेवलाई भने कि हे जात, तिमीहरूमा तपाईँ सर्वाक्षेप धेरै तेजस्वी हुनुहुन्छ। यी यक्षरूप वास्तवमा को हुन् भन्दा अग्निले भन्नुभयो, ठिक छ, म वास्तविक बुझ्दछु। यति भनेर अग्नि त्यहाँ गएर, परन्तु उनको समीपमा पुग्ने बित्तिकै तिनको तेजले यस्तो भयो कि बोल्नेसम्म साहस रहेन। अन्त्यमा यक्षरूपी ब्रह्माले अग्निलाई भन्नुभयो, तिमी को हो? अग्निले भन्नुभयो, मेरो नाम प्रसिद्ध छ, मलाई अग्नि र जातवेदस भन्दछन्। ब्रह्माले फेरि भन्नुभयो, हे अग्नि, तिमीमा कुन सामर्थ्य छ के गर्न सक्दछौ? अग्निले भन्नुभयो, हे यक्ष, यस पृथ्वीमा र अन्तरिक्षमा जुन स्थावर जङ्गम पदार्थ छन् ती सबैलाई म जलाएर भस्म गर्दछु। ब्रह्माले सोच्नुभयो कि यसको अहंकार कुराबाट जाँदैन, यसलाई केही चमत्कार देखाउनु पर्यो। यस्तो सोचेर ब्रह्माले उसको सम्पूर्ण शक्ति खिचेर तस्मै तृणम निददहु, उहाँका अगाडि एउटा घाँसको तेन्द्रो राखिदिनु भयो र भन्नुभयो, सबै जलाउनु भन्दा पहिले यसलाई जलाएर देखा। यस्तो सुनेर अग्नि देवता आफ्नो पुरा वेगले तृणका नजिक गए र सबै प्रयत्नपूर्वक जलाउन यत्न गर्न लागे, परन्तु तृणलाई जलाउन सकेनन्। लाजले शरीर झुकाउनु पर्यो र अन्त्यमा यक्षलाई केही नभनी अग्नि देवता आफ्नो सानो मुख लगाएर देवताहरूसँग फर्किए र भने कि मैले त यक्ष को हुन् यसका बारेमा केही जान्न सकिनँ। फेरि देवताले वायुसँग भने, हे वायु देवता, तिमी गएर यो पत्ता लगाऊ कि यक्ष को हुन्। वायु देवता पनि यक्षका पछि लागे। अग्निको जस्तो हालत तिनको पनि भयो, केही भन्न सकेन। यक्षले भने, तिमी को हो? वायुले भने, म वायु हुँ, मेरो नाम र गुण प्रसिद्ध छ। गमन क्रिया र पृथ्वीको गन्ध वहन गर्दछु र अन्तरिक्षमा सहित प्रवाहित गर्ने भएकोले मलाई वायु भन्दछ। यस पृथ्वीमा र अन्तरिक्षमा जुन पनि पदार्थ छन् ती सबैलाई ग्रहण गर्न सक्दछु, यानि उडाउँदछु। ब्रह्माजीले वायुको अगाडि पनि त्यही तृणा राखिदिनु भयो। एतदातस्व, यसलाई चाहिँ जलाइदेऊ। वायु देवताले आफ्नो सारा बल लगाएर उडाउन खोजे, परन्तु हल्लाउन पनि सकेन। साह्रै लज्जित भएर तुरुन्त देवताहरू समक्ष गएर भन्न लागे, हे देवगण, यो यक्ष को हुन्? मैले त यिनका बारेमा केही पनि जान्न सकिनँ। यस्तो कुरा सुनेर देवताहरू जब सङ्कटकाल जाने हुन्छ इन्द्रका शरणमा जान्छन्। इन्द्र समक्ष गएर देवताहरूले भने, हे इन्द्र, यक्षका समीपमा गएर यक्षले देवराज इन्द्रलाई अभिमान भरिएको देखेर यक्षरूपी ब्रह्मा त्यहाँबाट अन्तर्ध्यान भए। इन्द्रको अभिमान च्युत गराउनका लागि ऊसँग बात पनि गरेनन्। यसबाट इन्द्र त लज्जित भए, तर तिनको अभिमान रहिरह्यो र ध्यान गर्नका लागि यतिमै उनले देखे कि अन्तरिक्षमा अत्यन्त शोभायुक्त र सबै प्रकारले उत्तमोत्तम अलङ्कारबाट विभूषित हिमवानकी कन्या भगवती पार्वती उहाँ उभिएकी थिइन्। पार्वतीको दर्शन पाएर इन्द्र प्रसन्न भए। इन्द्र र सोच्न लागे कि पार्वती नित्य ज्ञान बोध स्वरूप भगवान शिवका समीपमा रहन्छन्, अतएव यिनलाई यक्षको अवश्य पनि जानकारी छ। इन्द्रले विनय भावमा पार्वतीलाई सोधे, माता, अहिले जुन यक्षले दर्शन दिएर अन्तर्ध्यान भए ती को थिए? उमाले भनिन्, हे इन्द्र, ती यक्ष प्रसिद्ध ब्रह्मा थिए। तिनी ब्रह्माले असुरहरूको पराजित गरेका थिए। तिमीहरू त केवल निमित्त मात्र हो। ब्रह्माको विजयबाट नै तिमीहरूको महिमा बढेको छ र यसैबाट तिम्रो पनि पूजा भइराखेको छ। तिमी पनि आफ्नो महिमा र विजय मान्दछौ। यो सबै मिथ्या हो, अभिमान हो। यसलाई त्यागिदेऊ। जे हुन्छ ब्रह्माजीका सत्ताबाट नै प्राप्त भएको छ। माता उमाका वचनबाट इन्द्रका आँखा खुले, अभिमान पनि हरायो। ब्रह्माको महाशक्तिको परिचय पाएर इन्द्र फर्किएर उनले अग्नि र वायुलाई ब्रह्माको उपदेश दिए र अग्नि र वायुले पनि ब्रह्मा के रहेछन् त भनेर ज्ञान प्राप्त गरे। त्यसले यी तिनै देवता श्रेष्ठ भए। यसमा पनि इन्द्र श्रेष्ठ मानिए, किनकि ब्रह्मालाई सबभन्दा पहिले को रहेछन् भनेर जान्ने, ब्रह्मालाई सबैभन्दा पहिले जान्ने भएकोले इन्द्र सर्वश्रेष्ठ मानिन्छ। सत्ययुगको पवित्र काल थियो। देशभरि यज्ञको प्रचार भइराखेको थियो। यज्ञ धुमधाम र पवित्र सौरभले आकाशमा यज्ञको शब्दायमान भएको थियो। वेदका वरद मन्त्रबाट दिशाहरू गुन्जिएका थिए। यज्ञको हवि ग्रहण गर्नका लागि स्वर्गका देवगणहरू पृथ्वीमा आएका थिए। पवित्र र आनन्दमय वाद्य ध्वनिबाट समस्त जीव प्रफुल्लित भइराखेको थियो।
यज्ञकर्ता यज्ञको पूर्णाहुति भइसकेपछि परम श्रद्धाले ऋत्विक गणहरूलाई दक्षिणा बाँडिराखेका थिए। आकांक्षा रहित भएर सात्विक यज्ञकर्ता वेद विधिका नियमहरू पूर्णतया पालन गर्दै सम्पूर्ण कार्य सम्पादन नै गरिएका थिए। यस्तो पवित्र युगमा ऋषि वाजश्रवाका सुपुत्र उदालक मुनिले विश्वजित नामक एउटा यज्ञ गरेका थिए। यस यज्ञमा सर्वस्व दान गर्न चाहन्छु। तदनुसार वाजश्रवक उदालकले पनि सर्वदेव समददहो आफ्ना सारा धन ऋषिहरूलाई दिएर ऋषि उदालकका नचिकेता नाम गरिएका एक पुत्र जने थिए, जुन समय ऋषि ऋत्विक र सदस्यलाई दक्षिणा दिइरहेका थिए। त्यसमा राम्रा नराम्रा हर तरहका गाईहरू पनि दिइँदै थिए। त्यसै समय बालक नचिकेताका निर्मल अन्तःकरणमा श्रद्धाले प्रवेश गरे। उनले मनमा नै चाहिँ सोचे कि पीतोदका जगत तृष्णा दुग्धा दोहा निरिन्द्रिया आनन्दा नामले लोक सन्तास गच्छन्ति सा तददाते। अन्तिम चाहिँ पटक गाईहरूले घाँस पानी खाइसके, दुध दही सजिसकियो। जो शक्तिहीन अर्थात् गर्भधारण गर्नमा असमर्थ छन् त्यस्ता गाईको जो दान गर्दछ त्यो व्यक्ति आनन्द प्राप्त गर्न सक्दैन, त्यसलाई शून्य लोक प्राप्त हुन्छ। यज्ञान्तमा गोदान अवश्य गर्नुपर्दछ, परन्तु अयोग्य गाईको दान गर्नाले दातालाई उल्टो अमंगल हुन्छ। यस प्रकार भगवानले सरल हृदय नचिकेताका मनमा वेदना भएर आफ्नो बलिदान दिएर पिताजीको अनिष्ट निवारण गर्नका लागि भन्न लागे। ततः कस्मै माम ददास्यसितिभिः, हे पिताजी, म पनि हजुरको धन हुँ, अब मलाई कसैलाई जने नदिनु। यस्तो पुत्र वचन सुनेर पिताजीले कुनै उत्तर दिनु भएन। नचिकेता पनि फेरि भन्दछन्, पिताजी मलाई पनि कसैलाई दिनुहुन्छ केही छ भनेर तेस्रो पटक चाहिँ फेरि चाहिँ भने। रिसाउँदै ऋषिले भन्नुभयो, मर्तबे त्वा ददामिति। पिताजीका क्रोधयुक्त चाहिँ वचन सुनेर नचिकेता सोच्न लागे कि शिष्य र पुत्रको तीन श्रेणी हुन्छ, उत्तम, मध्यम र अधम। जो गुरुको अभिप्रिय बुझेर आत्माको प्रतीक्षा नगरिकन सेवा गर्न लाग्दछ त्यो हो उत्तम गुरु। जो आज्ञा पाएर मात्र कार्य गर्दछन् भने ती मध्यम हुन् र जुन गुरुको आज्ञा सुनेर अभिप्राय बुझेर पनि इच्छानुसार कार्य गर्दैन भने अधम चाहिँ हुन्छ। म प्रथम श्रेणीमा चाहे नहुला, द्वितीय श्रेणीमा त अवश्य छु, अधम त छैन। किन पिताजीले मलाई चाहिँ यमराजलाई दिनुभयो? मृत्युका देवतासँग मेरो के चाहिँ प्रयोजन छ? सिद्ध चाहिँ हुन्छ त्यो मेरो प्रयोजन। सम्भवतः पिताजीले क्रोधमा आवेशमा नै यस्तो भनिदिनु भयो। परन्तु पिताजीका वचन असत्य नहुनु पर्ने हो। यस्तो सोचेर उनले यमराजकोमा जाने निश्चय गरे। धन्य पितृभक्ति, धन्य त्याग। आफ्नो पुत्रको अवस्था देखेर ऋषि पश्चातापमा जाने परेर भन्दै थिए कि मैले क्रोधमा के भनिदिएँ। यतिमै पुत्रले भने, अनुपश्य यथा पूर्वे प्रतिपश्य तथा परे। हे पिताजी, आफ्नो पूर्व जन्मका व्यवहार हेर्नुहोस् र यस समयमा साधु पुरुषको व्यवहार हेर्नुहोस्। उनीहरूको बीचमा न पहिले असत्य चाहिँ थियो, न अहिले असत्य हुन्छ। असाधुहरूले नै असत्यको आचरण गरेका हुन्छ, परन्तु त्यस असत्यमा कोही पनि अजर अमर बन्न सक्दैन। मनुष्य अन्जान जस्तै जराजीर्ण भएर मर्दछ र अन्जान जस्तै भएर पुनः जन्म लिन्छ। त्यसैले यो अनित्य संसारमा मिथ्या आचरणको के प्रयोजन? हजुरले आफ्नो सत्यको चाहिँ पालना गरेर मलाई यमराजका समीपमा जाने आज्ञा दिनुभयो। पिताजी साह्रै दुखी हुनुभयो, परन्तु पुत्रको चाहिँ सत्यतालाई देखेर आज्ञा चाहिँ दिनुभयो। पिताजीको वचन चाहिँ मानेर नचिकेता यस सदनतिर प्रणाम गर्ने लागे। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।